पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ।
कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने, मूलत यिनै तिनवटा निर्णय गरेर आजको बैठक सकिएको छ। हाम्रो आग्रह छ तपाईँहरूलाई पनि कि यो कार्यदलले समस्या समाधानका लागि गरिरहेका प्रयासहरूमा सार्वजनिक सञ्चार माध्यमहरूको पनि रचनात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
राष्ट्रिय सभाको उपनिर्वाचन आउँदैछ, अब एमालेकै दुईटा उम्मेदवार हुने स्थिति बनाएको छ, यद्यपि तपाईँले स्वीकार्नुहुन्न त्यसलाई, अब कसरी यसलाई म्यानेज गर्नुहुन्छ?
होइन, एमालेको उम्मेदवार भन्ने त भन्नै मिलेन, तपाईँले पनि भन्नु मिल्दैन।
छलफल भयो होला नि त?
पत्रकारहरूले त तथ्य बोल्ने हो। काङ्ग्रेस प्रस्तावक, माओवादी समर्थक, अनि कसरी एमाले उम्मेदवार हुन्छ? यो त कोही पनि अनि कोही पक्ष छैन।
होइन, अर्को पक्षका उहाँहरू।
यो निर्वाचनमा दलीय हिसाबले दुईटा मात्रै उम्मेदवार छन्, नेकपा एमालेको तर्फबाट र नेमकिपाको तर्फबाट, र पार्टीको एकमात्र आधिकारिक उम्मेदवार हुनुहुन्छ रामबहादुर थापा।